यो तरकारी बारी यसरी चाहिँ भिडियोमा देखाइरहेको छु। र यो काँक्रो पनि यहाँ फलिरहेको छ। र यसरी बुढीले त्यहाँ घाँस काटिरहेको अवस्था। ल, आज यो म आफूले गरेको कृषिको तरकारी खेतीको छोटो विवरण दिन गइरहेको छु। यो भैँसी बाँधिएको छ र यसरी यो आफ्नो बारी हो। यो मकै बारी यसरी चाहिँ घिरौँलाहरू यसरी फलिरहेको अवस्था छ। तरकारीको लागि यसरी तरकारी फलेको छ र अन्यमा पनि यसरी फलिरहेको अवस्था छ। यी यता यता पनि फलिरहेको र यो तरकारी बारी हो। फेरि यो टनेला, यो टनेला मुनि खुर्सानी, भिन्डीहरू, काँक्रो फलिरहेको छ। यहाँ काँक्रो यसरी फलिरहेको अवस्था छ। यहाँ लौकाहरू पनि यसरी लटरम्मै भइरहेको यो तरकारी खेती हो। यहाँ चाहिँ विभिन्न किसिमको मकै बारी हो। यहाँ काउनो, यो काउनोको पनि प्रवर्धन गर्दैछु र यो काँक्रो पाकेको छ। र अरू पनि यो टमाटर, खुर्सानी, टनेलाभित्र खुर्सानीको बोटहरू टन्न छन्। अब यो फल्ने बेला हुन लागेको छ र यहाँ घिरौँलोका बुटहरू यसरी घिरौँलो फलिरहेको अवस्था छ। र कृषि कर्म गर्नुपर्छ र कृषिबाट नै पसिना, जबसम्म पसिना बगाएन अनि आँसु बगाउनु पर्ने हुन्छ। फर्सी पनि यसरी फलिरहेको अवस्था छ। यो चाहिँ तरकारी बिहान बेलुका 2 घन्टा मैले यो तरकारी खेतीको काम गरिरहेको हुन्छु। बिहान 1 घन्टा, बेलुका 1 घन्टा गरेर। यो चाहिँ मल खाद हो। यो चाहिँ यहाँ पात पत्नीहरू कुहाएर चाहिँ यो मल बनाउने। अब यसरी यहाँ यो चाहिँ बारी, यहाँ काँक्रो यहाँ पनि पाकिरहेको अवस्था छ। यो टिप्ने बेला भएछ। यो यहाँ बुढीले घाँस काटिरहेछ। यो घाँस भैँसीको लागि हो। र आज मैले यति।